दर्शकवृन्द नमस्कार। यति बेला म ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 को झाँक्री ढुङ्गामा आइपुगेको छु। झाँक्री ढुङ्गामा यहाँ तपाईँहरूले देखिरहनु भएको छ अजङ्गको महादेवको मूर्ति, 45 फिटभन्दा अग्लो महादेवको चट्टानको मूर्ति खोपिँदैछ, कुदिँदैछ यहाँनिर। यसैको रिपोर्टिङ गर्न म आइपुगेको छु। लगभग 2 वर्ष भयो यहाँनिर खोप्न थालिएको। कतिजना कालीगढ हुनुहुन्छ अहिले? जम्मा 6जना कालीगढले 2 वर्षदेखि लगातार कन्टिन्यू खोपिरहनु भएको छ र पनि यो अवस्था चाहिँ के छ, प्रोग्रेस, यो विषयमा म जानकारी दिन आइरहेको छु। हेरौँ है त, भिडियो भने पुरा हेर्नुहोला। अजङ्गको महादेवको मूर्ति तपाईँहरूले देखिरहनु भएको छ। यो 2 वर्षदेखि खोपिएको छ र यहाँनिर 6जना कालीगढहरूले लगातार रूपमा उहाँहरूले खोपिरहनु भएको अवस्था छ। र यता जानकारी दिन हामीसँग स्थानीय पनि हुनुहुन्छ। यो मूर्ति कसरी निर्माण गरियो, यहाँ सिद्धिचरण नगरपालिकाका संस्थापक मेयर मोहन कुमार श्रेष्ठज्यू पनि यहाँ तल हुनुहुन्छ, उहाँ यहाँ चढ्नु सक्नु भएन। यो विषयमा हामी थप अपडेट दिनेछौँ। के छ अहिलेको प्रोग्रेस, कस्तो छ सर, बताइदिनु न, तपाईँको परिचय दिएर कुरा गरिदिनु होला।
नमस्कार, मेरो नाम चाहिँ सानुबाबु श्रेष्ठ, घर चाहिँ सिद्धिचरण नगरपालिका 11 रमाइलो डाँडा। र यो झाँक्री ढुङ्गा को चाहिँ म सचिव, यो झाँक्री ढुङ्गा निर्माण उपभोक्ता के निर्माण उपभोक्ताको चाहिँ म सचिव पनि।
यो निर्माण उपभोक्ता समिति।
अहिले चाहिँ यो 2 वर्ष भयो हामीले काम सुरु गरेका चाहिँ। अब यसमा लगभग अब हाम्रो 75% चाहिँ काम लगभग सकिसकेको छ। अब यो चाहिँ हामीले माघभित्रमा चाहिँ पुरै नै काम सम्पन्न गर्ने भन्ने कुरा भएको छ।
हजुर।
अब यो कट्नीको काम चाहिँ लगभग सकिसकेको छ। अब मात्रै यसलाई फिनिसिङ गर्ने, यो घोट्ने काम भइरहेछ अहिले। त्यो भएकोले गर्दाखेरि अब यसमा चाहिँ हाम्रो छजना कहिलेकाहीँ 8जना पनि हुन्छ काम गर्ने भाइहरू।
हजुर।
अनि उहाँहरूले चाहिँ अहिले 2 वर्षदेखि काम चाहिँ रेगुलर गर्नुभएको छ। अब यो हामीले सुरुवात गरेको चाहिँ ठ्याक्कै 2 वर्ष भनेको चाहिँ मङ्सिरबाट सुरु गरेको, मङ्सिरै भयो, अहिले 2 वर्ष भयो।
हजुर।
त्यसपछिबाट अब हामी यो माघबाट चाहिँ हामीले यो काट्नलाई सुरु गरेका थियौँ, ढुङ्गालाई काट्नलाई।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब त्यसमा लागतको कुरामा चाहिँ हामीले अब हामी स्थानीयहरूले नै बढी पैसाहरू चाहिँ सङ्कलन गऱ्यो भनौँ न हामीले रकमहरू चाहिँ। त्यसो भएकोले गर्दाखेरि अहिले हामीले लगभग 65देखि 70 लाख जति चाहिँ पैसा सङ्कलन गरिसकेका छौँ।
हजुर।
अब यसमा हामीले उहाँहरूलाई चाहिँ 60 लाखमा ठेका दिएका थियौँ, अब एक वर्षमा सक्ने भनेर। अहिले चाहिँ यो चट्टान चाहिँ धेरै कडा भएकोले गर्दाखेरि लागत बढ्ने भयो हाम्रो चाहिँ।
हजुर।
अब किनभने हामीले 2-3 लाखको ब्लेडले चाहिँ काम चाहिँ लगभग सक्छौँ भनेको अहिले 12-13 लाखको चाहिँ ब्लेड मात्रै खरिद गरिसकेको छ। अनि लागत बढ्ने भएकोले गर्दाखेरि अब उहाँलाई पनि अब केही पैसा चाहिँ थप्ने भन्ने कुराकानी भएको छ हाम्रो समितिमा।
हजुर।
अब त्यो पैसा नथपिकन चाहिँ सम्पन्न गर्नु पनि नसक्ने अवस्था भयो। अनि हामीलाई चाहिँ लगभग अब हामीले यसमा पहिला भनेको भन्दाखेरि दुईवटा चाहिँ हामीले बढी यो मूर्तिहरू चाहिँ हनुमानको मूर्ति अनि गणेशको मूर्ति चाहिँ थपेका छौँ त्यो काम मध्येमा। त्यसले गर्दाखेरि अब अहिले त्यो जुन के अरे गणेशको मूर्तिहरू अनि 108वटा चाहिँ शिवलिङ्ग पनि यसमा थपिएको छ।
हजुर।
त्यो काम चाहिँ अहिले हामीले काठमाडौँकै उहाँहरूकै चाहिँ जुन ठेकदारकै उहाँहरूको कारखानामा चाहिँ काम गरिरहेछ त्यो पनि।
हजुर।
अनि हामीले यो सकेसम्म शिवरात्रिमा चाहिँ ओपनिङ गर्ने कि भन्ने पनि कुरा भएको छ हाम्रो।
यही शिवरात्रिमा ओपनिङ गर्ने योजना छ।
यो शिवरात्रिमा ओपनिङ गर्ने भन्ने कुरा भइरहेछ हाम्रो। र त्यसमा चाहिँ अब लगभग लागत चाहिँ हाम्रो चाहिँ 45% बढ्ने भयो हाम्रो चाहिँ।
हजुर।
सबै काम गर्दाखेरि हामीले अब चाहिँ लगभग 60-65 लाखमा काम सक्ने भनेको अब त्यतिमा सकेन, लगभग 45% चाहिँ हाम्रो 45% चाहिँ हाम्रो लागत बढ्ने भयो। त्यो भएकोले गर्दाखेरि हामीले
पहिलेको टार्गेट कति थियो, अहिले चाहिँ कति बढ्ने भयो अब?
अहिले अब हामीले 60 लाखमा ठेका दिएको, मोटामोटी हाम्रो चाहिँ 1.15-20 नै लगभग पुग्ने भयो सबै कामहरू गर्दाखेरि।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ आर्थिकको पनि अलि अभाव छ अहिले।
हजुर।
र जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई यसै मार्फत चाहिँ मैले सन्देश पनि भने, हामीले 10,000भन्दा माथिको चाहिँ शिलालेखमा पनि नाम लेख्ने कार्यक्रममा छ। यसमा चाहिँ अब हाम्रो चाहिँ विशेष हाम्रो रमाइलो डाँडा, त्यसपछि भयो ओखलढुङ्गा चाहिँ भैरव टोल अनि पल्लो बजार राम बजार लगायत बाहिर हाम्रो चाहिँ युकेबाट पनि अनि केही अमेरिकातिर बस्नुहुने, विदेशमा बस्नुहुनेहरूले पनि सहयोग गर्नु भएको छ। अनि काठमाडौँ बस्नेहरू धेरैले ओखलढुङ्गावासी तर काठमाडौँमा हुनेहरूले पनि सहयोग गर्नुभएको छ।
यो अब शिवरात्रिमा चाहिँ यो उद्घाटन गरिन्छ।
लगभग ओपनिङ गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा सहमति भएको छ ठेकेदारसँग।
हजुर।
अहिले चाहिँ जति छ फिनिसिङको काम भइरहेछ। अब
के के बनेको छ यतापट्टि देखाइदिनु त मलाई, के के बनाएको छ अब?
अहिले अब हाम्रो चाहिँ माथि चाहिँ हाम्रो शिवको यो फेस भइहाल्यो, त्रिशुल मूर्ति छ त्यो चाहिँ देखिन्छ।
हजुर हजुर हजुर। त्योभन्दा माथि पनि एउटा मूर्ति देखिन्छ होइन, ड्रोनबाट हेर्दाखेरि यहाँबाट देखिँदो रहेछ। हजुर।
माथि भएकोलाई चाहिँ के भयो, गङ्गाको त हामीले माथि बनिसकेको छ, शिवको फेस भइसकेको छ।
गङ्गा। हजुर हजुर।
त्यसपछि त्रिशुल डम्बर पनि भयो, यतापट्टि भइसक्यो विशाल हजुर।
त्रिशुल डमरू यतापट्टि छ होइन, यो विशाल होइन भीमकाय।
अनि त्यसपछिबाट यो अहिले चाहिँ नागको मूर्तिहरू, नागको मूर्ति भएको छ।
हजुर हजुर।
अब यो अहिले छातीको फिनिसिङ गरिरहेछ काम, छातीको फिनिसिङ भएको छ।
छातीको फेन्सिङ भइरहेको छ है। हजुर।
त्यसपछि उतापट्टि घुँडामा चाहिँ एउटा हात राखेको चाहिँ उतापट्टिको अहिले काम चाहिँ एक हप्तामा चाहिँ एक साइडको घुँडाको काम पनि सकिने भन्ने कुरा छ।
उतापट्टि यहाँ छेलिएको छ है त्यसो भने।
उतापट्टि चाहिँ छेलिएको छ अहिले, त्यो चाहिँ घुँडामा हात राखेको हुन्छ भगवान्ले, त्यो साइडमा छ।
हजुर। यो मूर्ति उठेको हुन्छ कि बसेको हुन्छ, के हुन्छ?
पलेटी कसेको हुन्छ, यो पलेटी कसेको हुन्छ हजुर, पलेटी कसेको हुन्छ हजुर।
पलेटी खसेको हुन्छ। हजुर हजुर।
त्रिशुल डमरू भइसक्यो। त्यसपछिबाट आएर यो अहिले हातको काम भइरहेछ यो चाहिँ।
यो हातको काम भइरहेछ। हजुर
अनि हातभन्दा मुनिबाट चाहिँ घुँडाको काम हुन्छ।
हजुर।
लगभग लगभग हाम्रो चाहिँ 75% जति काम भयो होइन भाइ, अब हाम्रो 75% काम चाहिँ भइसकेको छ। 25% हामी यही अब माघभित्रमा चाहिँ सम्पन्न गर्ने भन्ने चाहिँ भएको छ हाम्रो।
अरू अरू मूर्तिहरू के के बनाउन बाँकी छ अब?
अब हाम्रो चाहिँ अहिले गणेशको मूर्ति पनि भइरहेछ, काठमाडौँमा कारखानामा बनिरहेछ।
हजुर
त्यसपछिबाट उसको चाहिँ हनुमानको पनि त्यहीँ बन्दैछ।
हजुर
त्यसपछि 108वटा चाहिँ शिवलिङ्गको पनि, त्यो चाहिँ तलको भागमा बस्ने हुन्छ, तल चाहिँ मुनिपट्टि चाहिँ त्यो पछि एउटा चाहिँ हामी त्यो ग्राउन्ड लेभल बनाउँछौँ, त्यहाँनिर वालहरू उठाएर त्यही लेभलमा चाहिँ राख्ने भन्ने कुरा छ यो चाहिँ।
हजुर। यो मुनिपट्टि है। हजुर।
अनि हामीले र अनि अर्को चाहिँ खानेपानी पनि यहाँ व्यवस्थापन गर्नलाई खानेपानी यो उपभोक्ता के अरे झाँक्री ढुङ्गा वन उपभोक्ता समितिको अध्यक्षज्यूले चाहिँ खानेपानीको लागि पनि त्यहाँ पाइपहरू सबै ल्याएर खरिद गरेर माथि पानी जोड्ने काम चाहिँ अब लगभग अन्तिम चरणमा भन्नुभएको छ उहाँले पनि, त्यो पनि हुँदैछ
किन यति धेरै ढिला भयो? यो लगभग 2 वर्षभन्दा बढी भइसक्यो होइन समय यो कुद्न थालेकै।
हजुर। एक वर्षमा सक्ने भन्ने कुरा भएको थियो। यो चट्टान चाहिँ धेरै कडा, धेरै कडा भएकोले गर्दाखेरि यो चाहिँ काम धेरै लामो भयो।
हजुर
चट्टान नै अब कुट्नुलाई त ढुङ्गा नै धेरै कडा पनि भयो। अब लगभग यो ढुङ्गा चाहिँ हामीले यो भित्र अहिले लगभग 18 फिट यहाँ जुन ढुङ्गाको मुखबाट चाहिँ 18 फिटसम्म भित्र गएको छ।
हजुर। ए 18 फिटसम्म भनेको यो अगाडि यसको भुँडी चाहिँ 18 फिट काटिएको छ।
18 फिटसम्म चाहिँ ढुङ्गा काटिएको छ। 18 फिट थियो, काटेको छ भित्र हजुर, यो फेस निकाल्नुलाई।
काटेको। हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब ढुङ्गा त यो त विशाल ढुङ्गा थियो, यो त लगभग आधी नै ढुङ्गा काटेको देखिन्छ अहिले चाहिँ।
हजुर हजुर।
त्यो नकाटिकन यो आकृति पनि नआउने, त्यसले गर्दाखेरि यो ढुङ्गा चाहिँ जोस्।
हजुर। अहिले अब जस्तो आर्थिक सहयोग कतिको जुटिरहेछ, के छ अवस्था अहिले? ठ्याक्कै अघि पनि कुरा गर्नुभयो, अलि आर्थिक अवस्था
अहिले जो हजुर आर्थिक अवस्था चाहिँ अलि अभावै छ।
अभाव छ, नाजुक छ भने। हजुर।
अब केही अहिले सङ्कलन त भइ नै रहेछ, उठ्ने क्रम त जारी नै छ। अझै पनि अब धेरैजनाले अब दिन्छु त भनेको छ, तर पनि अझै सकेसम्म विदेशमा हुनेहरू, हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो ओखलढुङ्गावासी, काठमाडौँ बस्नेहरू हुनेहरू र समग्र यो हाम्रो ओखलढुङ्गा र चाहिँ धार्मिक आस्था राख्नुहुने सम्पूर्णलाई चाहिँ सक्नुहुन्छ भनेदेखि चाहिँ केही आर्थिक सहयोग गरिदिनु भयो भने राम्रो हुन्थ्यो। र 10,000भन्दा माथि चाहिँ हामी शिलालेखमा नै लेख्छौँ हामी चाहिँ माथिको चाहिँ हजुर।
10,000भन्दा माथि चाहिँ होइन?
अब यसमा चाहिँ 10,000 हामीले 1,000 2,000 पनि त्यस्तो लिएको छौँ पैसा लिने चाहिँ।
हजुर हजुर
अब यसमा चाहिँ हाम्रो अहिले सबैभन्दा ठुलो भनेको 5 लाखसम्म हाल्ने पनि हुनुहुन्छ, 50,000, 1 लाख, 1,50,000 हाल्नुहुने त धेरैजना हुनुहुन्छ महानुभावहरू।
हजुर हजुर हजुर। यसमा जस्तो अब कुनै सङ्घ संस्थाहरूले पनि तपाईँलाई सहयोग गरेको छ कि विशुद्ध तपाईँहरू भनौँ न होइन, स्थानीय अथवा व्यवसायीदेखि लिएर अरू कसैले सहयोग गर्नु भएको छ कि छैन?
नगरपालिका हामीलाई नगरपालिकाले चाहिँ सुरुकै वर्षमा एक वर्ष अगाडि चाहिँ उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ।
के छ? हजुर
त्यति बेला 10 लाख छ त्यो चाहिँ पैसा होइन, त्यो आएछ।
हजुर।
अनि सङ्घ संस्था भनेको चाहिँ हाम्रो चाहिँ रमलडाँडाको चाहिँ जनसेवा गुठीबाट हामीलाई त्यहाँबाट चाहिँ 1,50,000 सङ्घ संस्था भनेको त्यही मात्रै हो, नभए त अरू सबै व्यक्तिबाट नै हामीले चाहिँ सङ्कलन गरेको पैसा चाहिँ व्यक्तिबाट नै भइरहेछ।
सबै व्यक्तिबाट तपाईँले।
अहिले उठ्ने क्रम जारी नै छ। अब विदेशमा हुनेहरूले पनि अलिक सहयोग चाहिँ गर्छु नै भन्नुभएको छ।
हजुर
र यो भएर पैसा जुट्यो भनेदेखि चाहिँ विशेष यो झाँक्री ढुङ्गा नाम भएकोले गर्दाखेरि झाँक्रीको पनि बनाउने कि पैसा भयो भने भन्ने कुरा चाहिँ भइरहेछ हाम्रो चाहिँ।
हजुर।
यो झाँक्री ढुङ्गाको र झाँक्री ढुङ्गामा शिवको मूर्ति बनाउने त्यो अवधारणा चाहिँ मेरो भतिज उत्तम श्रेष्ठ ले ल्याउनु भएको हो र उहाँकै नै बढी समन्वय र सहयोगबाट अहिलेको यो झाँक्री ढुङ्गा निर्माण कार्य अगाडि बढिरहेको छ। यसमा नगरपालिकाबाट 10 लाख प्राप्त भएको बाहेक सम्पूर्ण खर्च अहिलेसम्म भएको खर्च यो हामीले पहिला 60 लाखमा ठेक्का दिएका हौँ र यो निर्माण कार्य गर्दै गर्दै जाँदाखेरि केही कामहरू बढ्यो र ढुङ्गा एकदम साह्रो भएको कारणले गर्दाखेरि काम गर्न पनि अलिक त्यही किसिमले चाहिँ समय लाग्यो। त्यसले गर्दाखेरि यसको चाहिँ लागत अलिकति बढ्ने सम्भावना देखिरहेका छौँ। तथापि 2 वर्षदेखि अटुट रूपमा अहिले अब माघमा चाहिँ ठ्याक्कै यो सुरु भएको मूर्ति काट्ने यो मङ्सिरमादेखि नै यो खट छाप्ने चाहिँ काम सुरु गरेको र अहिलेसम्म आइपुग्दाखेरि खास गरिकन हाम्रा आफन्तजन अनि त्यसपछि जनसेवा समाज यो गुठी रमाइलो डाँडा एकदम उत्साहप्रद ढङ्गले चाहिँ रमाइलो डाँडाबाट पनि सहयोग सङ्कलन भएको छ। त्यसै गरिकन भैरव टोल, चोकबजार, रामबजार, गणेश टोलबाट पनि त्यो उठाउने काम चाहिँ भइरहेको छ भनेदेखि काठमाडौँमा रहने र त्यसपछि बेलायतमा अनि अमेरिकामा रहने आफन्तहरू र सहयोगीहरूले पनि केही रकम चाहिँ सहयोग गरेर पठाइरहेको छ। र अहिलेको अवस्थालाई हेर्दाखेरि अहिलेसम्मको भएको खर्चलाई चाहिँ धान्न हामी सक्षम भएका छौँ। तथापि जुन रूपमा यसको लागत बढ्दैछ त्यो बढेको अनुपातमा चाहिँ सहयोग रकम सङ्कलन नभइरहेको कारणले गर्दाखेरि त्यो सङ्कलन गर्नको लागि अब काठमाडौँमा बस्ने मैले अघि नै भने भतिज उत्तम श्रेष्ठले सम्पर्क समन्वय गरिराख्नु भएको छ र यहाँ हामी पनि अरू सङ्घ संस्था नगरपालिकालाई पनि अलिक सहयोग गर्नुपर्छ भनेर पर्छ भनेर भनिरहेका छौँ। तथापि नगरपालिकाले सहयोग त गर्ने भनेको छ, तर त्यो कुन किसिमको कसरी भन्ने कुरा चाहिँ निर्णय नपुगिरहेको अवस्थाले गर्दाखेरि अहिलेको अवस्थामा जनसहयोगबाट र त्यसपछि व्यक्ति व्यक्तिले दिएको सहयोग रकमबाट नै यो 25 फिटको बसेको शिवको मूर्ति निर्माण कार्य 45 फिटको 25 मिटर भनेको थियो पहिला, मैले गल्ती गरेँ, त्यो 45 फिटको बसेको बाघको छालामा विराजमान भएको शिवको मूर्ति चाहिँ यहाँ बनाउने काम चाहिँ लगभग अन्तिम चरणमा आइसकेको छ।
45, 45, 45 हो।
70-75% काम भइसकेको अवस्था छ र अब यो सम्पन्न गर्नको लागि खास गरिकन यो ढुङ्गा शिवको जुन मुहार थियो त्यो बनाउनको लागि चाहिँ 18 फिट चाहिँ भित्र जानुपर्ने, 18 फिट यो काटिएको छ। अनि त्यसपछि अब त्यो ढुङ्गा काट्नको लागि धेरै समय लाग्यो मुख्य कुरो। र अहिले हामीले त्यहाँ हात बनाउने भाग पनि हेऱ्यौँ। अब हातपछि त्यो बसेको यो घोडा खुट्टा बनाउँछ र त्यसपछि बाघको छालामा बसेको त्यो शिव चाहिँ विराजमान भएको त्यो मूर्ति तयार हुँदाखेरि 45 फिट अग्लो मूर्ति चाहिँ बनिरहेछ।
यसले पर्यटनमा कतिको टेवा पुर्याउँछ, कस्तो परिकल्पना गर्नुभएको छ?
वास्तविक रूपमा अहिले सिद्धिचरण नगरपालिकाको पर्यटन प्रबन्धन र पर्यटन क्षेत्रको विकास को लागि यो 45 फिटको जुन बनिन लागेको शिवमूर्ति एउटा कुसे ढुङ्गा साबित हुनेछ भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त छु। किनभने एउटा यो ढुङ्गा आफैमा ऐतिहासिक छ, किनभने यो झाँक्री ढुङ्गा र एउटातिर त्यो झाँक्री ढुङ्गालाई झझल्को दिने र झाँक्री ढुङ्गाको महत्त्व बनाउने काममा चाहिँ शिवको मूर्ति बनाइसकेपछि यसले थप आयाम अर्को आयाम थपेको छ। र हामी हलिसी महादेवमा चाहिँ अहिले आन्तरिक र बाह्य पर्यटकहरू दिनदिनै बढ्दो रूपमा क्रममा आउँदैछन्। हलिसी आउने पर्यटकमध्ये हामीले 25% पर्यटकलाई मात्रै ओखलढुङ्गामा भित्राउन सक्यौँ भनेदेखि यो शिवमूर्तिको कारणबाट अलि सस्ता पार्क, त्यो पुल, यो पुल पर्यटकको पुल बनिँदैछ। त्यसपछि यो बिगुटारको बिगु टक्सार जहाँ चाहिँ हाम्रो टक छाप्ने काम गरिन्थ्यो। त्यसपछि हामी नलीडाँडा पुग्छौँ, सामुदायिक वन जहाँ चाहिँ 1100 हेक्टरमा त्यहाँ प्राकृतिक जडीबुटी सहितको चाहिँ त्यो वन छ। अनि जन्त्रखानी कुनै बेला त्यहाँ तामी उत्खनन गरेको चाहिँ ठाउँ, त्यो ठाउँ पनि अहिले छ। अनि माथि हामी धापडाँडा आइसकेपछि विश्वको सर्वोच्च शिखर सगरमाथा हामीले देख्न सक्छौँ। यो कुरालाई मध्यनजर गरेर यो शिवमूर्ति पनि बनाउने काम त्यसको सुरुवात भएको छ भनेदेखि त्यसदेखि बाहेक अब रुम्टारको गुम्बा, रुम्टारको भूमि, अनि तलुवा गढी, अनि दुधकोसी सबैलाई हामीले समेट्न सक्यौँ भनेदेखि कमसेकम ओखलढुङ्गा आउने, सिद्धिचरण नगरपालिका आउने आन्तरिक र बाह्य पर्यटकलाई 2 दिनसम्म चाहिँ सिद्धिचरण नगरपालिकाभित्र राख्ने त्यस किसिमको संरचना तयार हुन्छ भन्ने हुन्छ र त्यसले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षक गर्ने केन्द्रको रूपमा अहिले अघि मैले भनेको ठाउँहरूमा जान र ती ठाउँहरूको महत्त्व बुझाउनको लागि यो शिवमूर्तिले अर्को थप आयाम अथवा एउटा इँटा थप्ने काम चाहिँ गरेको छ। त्यो अर्थमा चाहिँ मैले बुझेको छु।
नमस्कार, मेरो नाम विशाल रुम्बा, ललितपुर वडा नम्बर 7।
यो ठुलो मूर्ति बनाइरहनु भएको रहेछ, यो कत्रो हाइटको मूर्ति हो? कति हाइटको मूर्ति हो?
यो 45 फिट।
45 फिटको है।
हजुर।
यत्रो मूर्ति तपाईँहरूले यसरी चट्टानमा कुद्नु भएको थिएन?
छैन, हाम्रो धेरै ढुङ्गाको काम गर्ने साथीभाइ टिमले पनि यस्तो ढुङ्गाको मूर्ति यति चाहिँ खोप्या छैन अहिले।
यो चाहिँ अब तपाईँहरूले यो पहिलोचोटि अनुभव गर्दै हुनुहुन्छ है।
पहिलोचोटि।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 मा छौँ दर्शकवृन्द। यति बेला हामी यो विशाल शिवको मूर्ति चाहिँ यहाँ कुदिरहेको अवस्था छ। यहाँ क्यामेराको फ्रेममै अटाउँदैन, 0.6 उसमा चाहिँ माइनसमा हामीले खिचिरहेका छौँ। तपाईँहरूको कम्पनी कुनबाट कुदिरहनु भएको छ यो मूर्ति चाहिँ?
कम्पनी त खोइको कम्पनी त थाहा भएन, दाइलाई नै थाहा होला त्यो अहिले।
हजुर हजुर। ए तपाईँ पनि कामको लागि आउनुभएको है।
हजुर।
के के निर्माण भइरहेछ अलिकति बताइदिनु, त्यहाँनिर देखाएर बताइदिनु त।
अहिले यहाँ माथि गङ्गा भयो, माथि
हजुर, त्यो माथि गङ्गा होइन, यो माथि हामीले यो यहाँ देखिरहेको गङ्गा।
अलिकति टाउको मात्रै देखिरहेछ नि हामीले, त्यो गङ्गा भयो, यो शिवको फेस भयो, यो नाग पुरै फिनिसिङ भयो होइन, अलिक पुच्छर बाँकी छ।
हजुर हजुर, नाग यतापट्टि होइन?
नाग यता,
ए अनि यतापट्टिको यो भुक्क उठेको के हो?
यो यस्तो पाखुरा हो।
ए पाखुरा, ए पाखुरा, ए दाहिने हातको पाखुरा।
हजुर, दाहिने हातको पाखुरा, दाहिने हातको पाखुरा।
ए तल फेन्सिङ हुँदै जाँदैछ होइन, यहाँबाट डाउन हुँदैछ।
हजुर हजुर।
यो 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 उभिएको के हो? यो हात हो।
यो हात हो।
ए यत्रो यत्रो हात छ दर्शक ल हेर्नुहोस्, यत्रो ठुलो हात छ। 45 फिट भनेपछि आफै सम्झिनुहोस्, 9 मान्छे अग्लो शिवको मूर्ति यहाँ चट्टानमा बसेको 9 मान्छे अग्लो शिवको मूर्ति यहाँ कुदिरहेको अवस्था छ। यतापट्टिको यो घेरो घेरो के हो?
यो यताको घेरो घेरो, यो नागको बुट्टा हो।
हजुर, नाकको बुट्टा। उतापट्टिको कुण्डल रहेछ होइन, त्यो ठुलो ठुलो।
उताको कानमा कुण्डल।
हो कुण्डल, यताको नि कुण्डल रहेछ।
हजुर।
त्यो माथिको त्यो त्रिशूल।
माथिको त्रिशूल, तल डमरू, उता शिवलिङ्ग छ, अलिकति मात्रै देखिरहेछ अहिले।
हजुर।
अब कलर गरेपछि त्यो पनि राम्रो देखिन्छ।
उतापट्टिको त्यो अहिले बनाउँदै गरेको के हो त्यो?
त्यो उताको शिवलिङ्ग।
ए शिवलिङ्ग त्यहाँनिर आकृति बनाइदिएछ।
हजुर।
यो उँधोपट्टि कति कामहरू भइरहेको छ बताइदिनु त।
लगभग काम त अब मेन कटिङ भनेको सबै सकिसक्यो।
हजुर,
अब छाती अब माला हाल्ने, फिनिसिङ गर्ने हो।
यो घाँटीभन्दा तल यो सर्पको भाग भयो होइन, त्योभन्दा मुनिपट्टि रहेको छ यो छाती होइन, छातीको भाग कटिङ भइरहेको छ।
हजुर हजुर।
यो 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 चाहिँ सर्पको उनी पुच्छर रहेछ होइन, त्यहाँनिर सर्पको पुच्छर त्यहाँ आयो।
सर्पको पुच्छर थियो उता, अहिले
यतापट्टिको त्यो अलिकति के बनाउनु भएको त्यहाँनिर चाहिँ त्यो?
त्यो उता हात हो।
हजुर, ए त्यहाँ पनि हात छ है, एउटा हात छ।
हजुर। घोडामा त्यो जटुवा समातेको हात हुन्छ शिवजीले।
ए जटा समातेको हात त्यहाँनिर राखिएको छ, बन्दैछ भनौँ न होइन।
जटुवा। हजुर हजुर।
यो मुनि अब कति बाँकी छ, के के बाँकी छ अब संरचना?
यो मुनि।
यो माथि अब लगभग पहिला हामीले त्यो माथिबाट होइन खिचेका थियौँ, अब लगभग अब धेरै तल पो झरिसकिएछ अहिले होइन।
हजुर।
लगभग अब छातीको भाग पनि लगभग लगभग फिनिसिङ सकिसक्यो।
छातीको भाग सकिसक्यो। अब अलिकति त्यो माला 5वटा माला आउँछ यसमा, 5वटा माला आउँछ। अनि तल छातीको भाग क्लियर भइसक्यो, अलिकति त्यहाँ काट्नुपर्छ।
हजुर।
अनि मेन टाइम लाग्ने भने अलिक घोडामा लाग्ने हो। मोटामोटी काम चाहिँ सबै सकिसक्यो।
कुन कुन स्टेपमा हो घुँडा चाहिँ? यो त यत्रो धेरै माथि छौँ दर्शक यहाँ हेर्नुहोस् त, यो खट त कति तल छ तल छ। उहाँ हाम्रो बाइक यो तल पुछारमा अलिकति अलिअलि कता कता देखिन्छ, यो तलको ट्रसको भागमा चाहिँ हाम्रो बाइक छ। यो कति धेरैमा हाइटमा छौँ दर्शकवृन्द यो हामी।
हाम्रो ठ्याक्कै हाम्रो घोडा चाहिँ ऊ त्यहाँ मुनि आइपुग्छ।
यतापट्टि सोप्रू भयो भने यतापट्टि ओखलुङ्गा बजार रहेको छ, ठ्याक्कै ओखलुङ्गा बजारभन्दा अलिकति माथितिर रहेको छ, यो निर्माण भइरहेको छ। हजुर, हाइट चाहिँ कति यहाँनिर कति तलसम्म झर्छ यो, डाउन हुन्छ?
अब 3-4 फिट जति तल जान्छ होला।
यो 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 काटेको भन्दा पनि अझै तल जान्छ है। ओहो हो हो।
त्यतिमा चाहिँ अब घोडा निस्किन्छ, पोलेटी मारेर बसेको चाहिँ ठ्याक्कै निस्किन्छ।
ए पोलेटी मारेर बसेको।
हजुर।
कतिजनाले कति समयदेखि तपाईँले यो काम गरिरहनु भएको छ?
सुरुमा काम गर्ने बेलामा त त्यही 12-13 जना थियो। अब त्यसपछि घट्दै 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 जाँदाखेरि अहिले चाहिँ हामी 7 जना छ।
7जनाले काम गरिरहनु भएको छ है। कति वर्ष भयो तपाईँले काम गर्न थाल्नुभएको?
म त यहाँ काम गर्न थालेको लगभग लगभग 1 वर्ष भयो।
तपाईँले 1 वर्ष।
हजुर
अरू सबै गर्दाखेरि चाहिँ 2 वर्षभन्दा बढी भएछ है समय।
हजुर।
2 वर्षभन्दा बढी समयदेखि चाहिँ यहाँनिर यसरी कटिङ गरिरहेको छ। अब यो ठ्याक्कै अब शिवरात्रिमा सकिन्छ त यहाँनिर यो काम?
अब सकाउने भनेर तातेरै गरिरहेछ सबैजनाले।
हजुर।
अब ढुङ्गै साह्रो के तपाईँको यो, अब धेरै पनि ननिक्लिने।
हजुर। केले काट्नुहुन्छ काट्दाखेरि चाहिँ?
काट्दा चक्का, यी यस्तो चक्का।
ए यो कतिको गइरहेछ? यो त धेरै लाग्दो होला है।
यो धेरै 50 पिसलाई खोइ कति पर्छ त्यो तलैबाट दाइले पठाइदिनुहुन्छ।
यो चाहिँ काटिसकेको?
हजुर, यो सकिसक्यो।
ए सकिसक्यो। 12-13 लाख रुपियाँ सकियो भन्ने कुरा आएको छ। ब्लेडमा 12-13 लाख रुपियाँभन्दा बढी सकियो भन्ने कुरा आएको छ। अब सबै यो काठमाडौँबाटै लिएर आउनुहुन्छ है यो ब्लेडहरू चाहिँ।
हजुर हजुर
त्यो त बिजुली ल्याएको छ, बिजुलीबाट त्यसमा राखेर काट्ने होइन त।
हजुर।
यो कति अगाडिसम्म यो फैलिएको थियो यो ढुङ्गा चाहिँ यता?
यो ठ्याक्कै यति यति थियो, यति यति, यहीँसम्म थियो, ठ्याक्कै यहीँसम्म हो।
हजुर, ए यहाँसम्म फैलेको थियो है। यत्रो भित्र 18
18-20 फिट चाहिँ भित्र गएको छ हामी।
ए 18-20 फिटसम्म भित्र काटेको छ है ढुङ्गा। ओहो हो, यो त अब त्यहाँ उतासम्म पनि, उता पनि धेरै पछाडि पो पस्नु भएको रहेछ है। त्यो पनि पहिला त अलिकति अगाडि मात्रै थियो, थोरै अगाडि थियो, अहिले त पुरै पछाडि पसिसक्नु भएको अवस्था रहेछ।
यहाँदेखि
18 फिट भनेपछि ढुङ्गो, यो ढुङ्गो यता यता थियो, यता यता थियो दर्शक यहाँसम्म थियो लगभग होइन, सेप थियो।
ठ्याक्कै हामी उभिइरहनु।
यहाँबाट काट्दै काट्दै यो भित्र पसेर यसरी शिवको एउटा स्वरूप निस्केको छ, ठुलो विशाल भीमाकाय शिवको स्वरूप निस्केको छ। अब भनेपछि शिवरात्रिमा तपाईँहरूले सक्नुहुन्छ।
हजुर हजुर।
यता उहाँहरू पनि विश्राम गरिरहनु भएको अवस्था छ अहिले चाहिँ होइन। हुन्छ ल, हस्।